विवादै विवादमा गायिका एलिना चौहानले श्रीमान विष्णु सापकोटाको खुट्टा ढोगेको विषयमा चर्कियो विवाद। आखिर के हो त वास्तविकता? आजको यस भिडियोमा तपाईहरुलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र साथै यो भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, गायिका एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटाको विवाहको विषयलाई लिएर यति बेला भने सामाजिक सञ्जालमा निकै नै टिक्का टिप्पणी बनेको छ। गायिका एलिना चौहान र विष्णु सापकोटाको विवाहमा बेहुला बेहुलीले हेलमेट नलगाएको भनेर पनि सामाजिक सञ्जालमा निकै नै टिक्का टिप्पणी बनेको थियो। त्यसो त गायिका एलिना चौहान र विष्णु सापकोटाको केही समय पहिला ब्रेकअप भयो भनेर पनि सामाजिक सञ्जालमा निकै नै टिक्का टिप्पणी बनेको थियो। त्यसपछि साइप्रसबाट आएको एक दिन नहुँदै गायिका एलिना चौहानले हल्दी मेहन्दीको फोटो र भिडियो सार्वजनिक गरेका थिए। त्यसै दिन नै विष्णु सापकोटा बागलुङबाट विवाहको पहिलो दिन नै जन्ती लगेर गएको भनेर पनि सामाजिक सञ्जालमा निकै नै टिक्का टिप्पणी बनेको थियो। त्यसो त गायिका एलिना चौहानको वैशाख 5 गते अर्थात् बुधबारको दिन विवाह भएको थियो। गायिका एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटाको विवाह र विवाहपछि तस्बिर तथा भिडियोहरू यति बेला भने सामाजिक सञ्जालमा गरमाएको छ। ती भिडियोमा यी दुई प्रकुलहरू देखिन्छन्। विवाहपछि एक भिडियोले भने सामाजिक सञ्जाल गरमाएको मात्र छैन, बहस नै छोडिएको छ। उक्त भिडियो एलिनाले विष्णु सापकोटाको खुट्टा ढोगेका छन्। 2 मिनटभन्दा बढी समयमा उनले विष्णु सापकोटाको खुट्टा ढोगिरहेको विषय सामान्य पनि लाग्दैन। एलिनाले लामै समयसम्म खुट्टा ढोगेकी थिइन् र विष्णु सापकोटाले उनलाई पैसा दिइरहेको पनि देखिन्छ। एलिनाले ढोग्न नछाडेपछि हाँस्दै पैसा थपिरहेको र मागे जति पैसा नदिएसम्म एलिनाले खुट्टा ढोगिरहेका छन्। अहिले पनि नेपाली समाजमा यो शैली प्रचलन समेत छ, त्यसलाई यी दुईले पछ्याएको पनि देखिन्छ। तर खुट्टा ढोगिरहेको यो शैलीलाई लिएर सामाजिक सञ्जालमा बहस छोडिएको छ। यो बहसको सुरुवात चाहिँ पत्रकार तथा महिला अभियन्ता आरती चटोडबाट सुरुवात भएको थियो। उनले गायिका एलिना चौहानले खुट्टा ढोगेको भिडियो स्क्रिनसट फेसबुकमा सेयर गर्दै समाजवाद उन्मुख समावेशी लोकतन्त्रको यो नमुना दृश्य भन्दै कटाक्ष गरेका छन्। उनले लेखेकी छिन्, विष्णुले त्यो ढोगेको मूल्य 5 रुपैयाँबाट सुरु गर्दै 10-20 गर्दै दिएको, उता निरन्तर एलिना पाउमा निधार राखिरहेको विष्णुले त्यसलाई मजाक बनाइरहेको दृश्य समानता विश्वासले जो कोहीले पनि आपत्तिजनक लाग्नुपर्छ। दर्शकवृन्द, यति बेला भने सामाजिक सञ्जालमा गायिका एलिना चौहानले आफ्नो श्रीमान विष्णु सापकोटाको खुट्टा ढोगिरहेको भिडियो यति बेला भने निकै नै टीका टिप्पणी बनेको छ। त्यसो त गायिका एलिना चौहान विवादमा आउनु कुनै ठुलो कुरा त होइन। केही महिना पहिला पनि स्टेज प्रोग्राममा उनी विवादमा आएका थिए। त्यसो त गायिका एलिना चौहान र विष्णु सापकोटाको ब्रेकअप भयो भनेर पनि उनी विवादमा आएका थिए। केही दिन पहिला अर्थात् वैशाख 5 गते बुधबारको दिन उनीहरू विवाह गरेर घरतर्फ बेहुली लग्दै गर्दा बेहुला बेहुलीले हेलमेट नलगाएको भनेर पनि सामाजिक सञ्जालमा निकै नै विवाद बनेको थियो। दर्शकवृन्द, यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गरी सबै नेपालीको हात हातसम्म पुगाउनुहोला।